नमस्ते, welcome back to my YouTube channel. फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु है। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि यस्तो जाडोको बेला पनि हाँस्दिउँ न त के छ र होइन, सिडनीतिर त यस्तो बवाल छ, तपाईँहरूको ठाउँहरूमा कस्तो भइरहेछ, कुन वेदर चलिरहेछ, प्लिज कमेन्ट डाउन। अनि आज चाहिँ जाउँ हाम्रो भिडियोतिर है त। ए बवाल हुनेवाला छ है, बवाल बवाल। कडा कडा,
जति गाली गरे पनि, जति गाली गरे पनि, जति मन्त्री काण्डमा परे पनि, हामीले लाज बचाएपछि, अपराधी बचाएपछि दुई तिहाई टिक्ने नै भयो।
सही हो, राइट, सही हो, सही हो,
हो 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 हो।
ठिक छ, तपाईँले हो मात्रै भन्नुहोस्।
ठिक छ,
तपाईँले गीत गाउन थाल्नुभयो भनेदेखि गीतको भागै बिग्रिँदो रहेछ।
कुरा गर्नुहोस् तपाईँ फेरि। मैले गीत गाउँदाखेरि गीतको लय बिग्रिन्छ, तपाईँले भाषण गर्नुभयो भने देशकै लय बिग्रिन्छ।
बवाल यार,
कुरा गर्नुहोस्, तपाईँले यस्तो के बोलेको थियो? दुई चारजना मान्छेहरू भेला भयो भने चाहिँ होसिनुपर्छ तपाईँलाई, काठमाडौँमा हाम्रो कब्जा हुनुपर्छ भनेर के भनेको थियो? प्रहरी प्रशासन, अख्तियार, न्यायालय कब्जा गरेर जस्तो हो काठमाडौँ कब्जा गर्नलाई?
सही हो,
त्यही पनि काठमाडौँ कब्जा गरेर तपाईँ पृथ्वीराज शाह हो र? कुरा गर्नुहोस् यार।
पृथ्वीनारायण शाह पनि बनिन्थ्यो होला नि, तर अलिकति औँलोले साथ दिएन।
तपाईँले भेला गरेको
सही है। यो चाहिँ औँलाले साथ नदिएकै है, बनिन्थ्यो होला नि, के छ र औँला छैन, त्यस्तो यस्तो हुनुपर्छ होइन, सही हो,
मान्छेभन्दा बढी त त्यो आकाशपुरबाट रमिता हेर्ने मान्छे बढी हुन्छ नि यार। त्यति मान्छेले काठमाडौँ कब्जा हुन्छ?
खासमा मैले काठमाडौँ खाजा घर कब्जा गर्नुपर्छ भनेको खाजा घर चाहिँ छुटेछ। घर गएर समाचार हेर्दा पो ह्याप्पी ओलीले काठमाडौँ कब्जा गर्ने रे भन्ने समाचार छापिदिएछन्।
सही हो।
तपाईँको पनि बोलेको टुङ्गै छैन यार। सत्ता साझा मात्रै भएर मात्रै तपाईँलाई नभए म यस्तो पेल्थेँ नि म तपाईँलाई। तपाईँको त बोली बोल्यो कि चिप्लिहाल्छ, कति चिप्लिआएको तपाईँले बोली?
बोल्नेको त जिब्रो चिप्लिन्छ नि, बरबराउनेको जिब्रो चिप्लिने कुरो भएन।
तपाईँ
बिच यो त शेरबहादुरलाई त खतरै भन्यो त होइन, बरबराउने कहाँ जिब्रो चिप्लिन्छ त, सही हो।
धेरै भन्नुहोस्, मान्छे चाहिँ आन्दोलनमा किन आयो भन्नुहोस् त?
मान्छे किन आएनन् भन्ने मेरो पनि मनमा गुन्जिरहेको प्रश्न हो। मैले आफ्नै कार्यकर्तादेखि लिएर धेरैजना साथीहरूलाई आउनुहोस् है, गणतन्त्र दिवसको दिन आन्दोलन सफल पार्नुपर्छ, शक्ति प्रदर्शन गर्नुपर्छ, हाम्रो कब्जामा हुनुपर्छ भनेर भने। तर हरेकले एउटै जवाफ दिए, म बिजी छु, म बिजी छु, म बिजी छु। होइन, हिजो आज यो नेपाली जनताहरू केमा बिजी छन्? खासै कल कारखाना खोलिदिए जस्तो त लाग्दैन, सरकारले रोजगारी नै रोजगारी सिर्जना गर्दै जस्तो त लाग्दैन।
सही हो, लाग्दैन,
त्यही पनि बिजी छु, बिजी छु, बिजी छु, बिजी छु भन्छन्। के चाहिँ काम गर्छन् कुनी?
त्यही भने
मैले अहिलेसम्म नेपाली जनताले एकदम प्रपरली काम गरेको देखेको भनेको त्यही मेरो विरोध गर्ने, फलानु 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 ठ्यास, त्यति।
राइट राइट, त्यो चाहिँ है, त्यो चाहिँ है,
त्यही पनि भन्छन् बिजी छु, बिजी छु, बिजी छु। खै के हो?
अरे यार, तपाईँ पनि पैसा दिन्छु भन्नुपर्छ नि त आन्दोलनमा आउने मान्छेलाई त।
पैसा पनि दिन्छु भनेकै हो, तर पैसाभन्दा पनि मार्क्स दिनुहोस्, तपाईँको कार्यक्रममा गएको थाहा भयो भनेदेखि त लाज हुन्छ भन्छ।
हो,
फेरि राप्रपाले त राम्रै मान्छे ल्याइरहेको थियो, त्यही माथि बाइकै र्याली गरिरहेको थियो त नि, कसरी ल्यायो उसले चाहिँ?
मार्क्स,
राप्रपाको हाम्रो लिङ्देन भाइले झापाली दिमाग लगाएछ। माइतीघरदेखि बानेश्वरसम्म पठाउ रिजर्भ गरेछन्।
हो
अब 200 रुपियाँमा बाइक पनि आयो, मान्छे पनि आयो, मान्छे पनि देखिए, पैसा पनि जोगियो। त्यसलाई भन्छ झापाली दिमाग।
त यो त होइन होला हौ, यस्तो त गऱ्यो होला र भने यार, पठाऊ
यो चाहिँ यो आइडिया ठिक छ, यो आइडिया भयो भनेदेखि चाहिँ आन्दोलन जसको पनि सफल हुने रहेछ है।
तपाईँको फोन आयो।
ए फोनमा आएको हो? ए हाम्रो त्यो लेखकले फोन गरे, 50 चोटि दिनमा फोन गर्छ, 50कै कनेक्सन छ यसमा।
50 चोटि।
हेलो हेलो हेलो,
सभापतिज्यू जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल।
सबको क्यारिकेचर के।
मैले गाली खाइरहनु पर्ने हो, मेरो चाहिँ मिल्दैन।
मिल्छ मिल्छ, बिस्तारै मिल्छ, हतार गरेर हुन्छ त यार, हतार गरेर हुँदै हुँदैन नि। अब त आलमको भर्खर मिलिरहेको छ, तपाईँको नाम क्युबै छ त, त्यस पछाडि मिलाउने नै तपाईँकै हो। मिल्छ, बिस्तारै मिल्छ, हतार नगर्नुहोस्, आराम गर्नुहोस्, बिस्तारै मिल्छ है।
अलि चाँडो गर्न म सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, अलि चाँडो गर्न मिल्दैन?
ह्यात्तेरिका भरे हुन्छ या, भरे हुन्छ।
त्योबाट भनेको बित्तिकै हुन्छ।
यो एयरपोर्टको सेटिङ जस्तो हो र, फ्याट्ट भरे बित्तिकै मिलाइहाल्नलाई, चाँडो गर्नलाई एयरपोर्ट हो यो।
सही हो।
सायद यार विचार हुन्छ, एउटा पद्धति हुन्छ, एउटा राजनीतिक तरिका हुन्छ यार, मिलाउँदैछु त यहाँनिर। अब बल्ल बल्ल त्यो डिआइजी सरुवा गरेको फेरि फिर्तै पठाइदिएँ, यार मिलेको छैन, मिलाउँदैछु, हुँदैछ। रातिनुहोस् है, रातिनुहोस्, अलिक धेरै एक्लैसम्म आइहाल्छु यो, रातिनुहोस्, मिल्छ मिल्छ, बिस्तारै, क्युबै छ, क्युबै छ।
पार्लियामेन्टका साथीहरू राजीनामा नदिउन्जेल संसद चल्नै नदिने भनिरहेछन्, दिमाग खराब भइरहेछ।
क्यारिकेचर त बवाल हो क्या।
हेत्तेरिका त सांसदहरू संसदमा नआउँदाखेरि चाहिँ के खाएर दिमाग खराब भइरहेछ तपाईँको?
त्यही भने
सबैले फोन गरेर लेखकजी तपाईँले त भिजिट भिसा राम्रो मिलाउनु हुँदो रहेछ, यसो हामीलाई पनि मिलाइदिनुहोस् न, हामी संसद नचलेको बेला विदेश घुमेर आउँछौँ भनेर चाटेर मार्न आँटे सभापतिज्यू।
सही हो। पठाइदियो पठाइदियो।
अहिले त फेरि त्यो के अरे छानबिन समिति गठन गर्ने पनि माग गरिरहेछन्।
हेत्तेरिका भने बित्तिकै छानबिन समिति गठन हुन्छ त यहाँ, तिनीहरू ऊ हो र यहाँ छानबिन समितिको सभापति बन्नुपर्ने मान्छे नै राजी भइरहेको छैन यहाँ। मैले प्रस्ताव राखिरहेको छु यहाँ हाम्रो बालकृष्ण खाँडलाई, उसले चाहिँ यहाँनिर म यसो विचार गरेर समय अनुसारले गर्छु भनिरहेछ। उसले मान्ने बित्तिकै त्यहाँनिर ऊ सभापति हुने बित्तिकै त छानबिन समिति बनि त गयो। फेरि ऊ जतिको क्यापेबल यो हाम्रो उसमा कोही पनि पार्टीमै छँदै छैन।
त्यही भने
उसले जतिको तलमाथि यताउति थाहा भएको तिमी जस्तो केस त उसको पनि अर्को उसको श्रीमतीले एउटा बनाइदिन्छु, ऊ एउटा हुन्छ, अब मिल्यो भने त्यस पछाडि गरौँला है।
बवाल हो।
ल बुझ्यो नि कुरो। ल ल
सभापतिज्यू, एउटा निवेदन गर्न चाहन्छु, तपाईँको छेउमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ भनेदेखि एकचोटि बोल्न पाऊँ?
ल कुरा गर्छु, तपाईँसँग बोल्दाखेरि ल ल ल ल दिएँ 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 ल।
कहिले आउनुहोस्। हेलो,
नमस्कार प्रधानमन्त्रीज्यू,
नमस्कार नमस्कार।
मैले न्याय नपाउने हो, मलाई त पेलेर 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 तेल निकाल्न आँटिसके।
है तेल।
तोरीकै त हो नि तेल निकाल्ने। अब तेल निस्क्यो नै भने नाश चाहिँ नगर्नुहोस् है, भाउजूको गोडामा लगेर दल्नलाई काम दिन्छ। के थाहा अर्को पटक राम्रै मन्त्रालय पो पाउनुहुन्छ कि।
सही हो। ए
तपाईँ त मान्छे नामको थरको मात्रै लेखक भनेको त लुटथ्री नै लेखेर बस्नु भएको रहेछ।
लुट सही हो।
गुड जब, तपाईँ त प्योर राइटर रहेछ। अब यो काण्डबाट, यो घटनाबाट कसरी निस्किने भन्ने पनि एउटा स्क्रिप्ट लेख्नुहोस्, नभएदेखि तपाईँ र मेरो तालमेल नमिल्न सक्छ।
लेखक
है लेखकजी, good job writer, see you. मलाई धेरै कुरा गर्नु छैन उहाँसँग, लिनुहोस्।
चाहिँ बवाल हो यार।
सभापतिज्यू, मलाई त यो 50 लाखे 50 लाखे भनेर गिज्याका गिज्याइ गर्छन्, यो कहिलेसम्म सुहाउनु पर्ने हो?
जिस्काउँदैमा के हुन्छ त, जिस्काउँदैमा के हुन्छ त? मान्छेलाई यहाँ के के भनेर जिस्काउँछन्। तपाईँले त राम्रो नाम पाउनु भएको नि। मान्छेलाई यहाँ कसैलाई बाख्रा, कसैलाई त्रिपाल, कसैलाई चाहिँ जस्ता पाता, कसैलाई गिरिबन्धु
के भन्नुभयो?
सही हो गिरिबन्धु।
के भन्नुभयो रे?
त कसले भन्न सक्ने, कसले भन्न सक्ने? त्यो त भन्नै सक्दैन नि कसैले।
सही हो सही हो।
तपाईँ खुसी
यसरी हो होइन। घडीचोर, घडीचोर पनि होला नि के छ र।
हुनुहोस् न, हामी 7-7 हजार है, झुकेर झुकेर मिस्टेक मिस्टेक। त्यो त तपाईँले राम्रो नाम पाउनु भइरहेछ, तपाईँ खुसी हुनुहोस्, नरिसाउनुहोस् है। ल ल ल, झन्डै चिप्लेको छ त, चिप्लेको। ल ल राख्नुहोस्, अहिले राख्नुहोस्, भरभर कुरा गरौँला।
हस् हस्, मैले न्याय पाउने हो।
ओहो पाउँछ पाउँछ।
दिव्यै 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 50 50 फोन गरेर वाक्कै रहेछ। यो फर्स्ट फर्स्ट टाइम हो कि के हो कुनै मिलाउने गाह्रो। केटाहरू आत्तिएछ अब, बाँडिनु परेका केटाहरू होइन।
50 लाखले पनि गर्नु गऱ्यो यार।
प्रधानमन्त्रीज्यू के भएको यो? सर यो गृहमन्त्री त यो नेपाली कङ्ग्रेसले त फाप्दै नफाप्ने भयो त। गृहमन्त्रीमा त जो पठायो त्यही विवाद परिहाल्छ यार, पहिलेदेखि नै, फेरि अहिले पनि होइन। पहिला पछि त्यो खोपबहादुरजी गयो, खोपबहादुरजीकै फेरि चिप्ली खायो, गोविन्दराज गयो, गोविन्दराजले भइहाल्यो, बालकृष्ण खाँड अब उहिले गइहाल्यो, अब अहिले आएर राइटर पनि अब ऊ भइहाल्यो। यो त गृहमन्त्रीभन्दा पनि यो त गृहमन्त्री भने जस्तो भइसक्यो यार।
सही हो, गृहमन्त्री नै हो।
सायदै
तपाईँको एकचोटि ज्योतिषलाई लगेर ग्रह दशा देखाउनुहोस्। के भएको? जो मन्त्री पठाउनुहुन्छ त्यही विवादमा पर्छ।
मन्त्री मात्र कहाँ हो र? मैले बनाएको प्रधानमन्त्री पनि विवादमा परिरहेको छ नि। अब मुहानमै बिच भइसकेपछि तलसम्म फैलिनु कुन ठुलो कुरो हो र?
त्यही भने
ठुलो कुरो नगर्नुहोस्। मेरो पार्टीको टोटल काण्डभन्दा बढी त तपाईँको घरमै छ। कुरा गर्नुहुन्छ।
घरमै छ अरे।
आज फेरि कस्तो गर्मीले हो कि प्रेसरले हो कि टाउको दुखेर हिल्टन भइरहेछ, ए सरी टन भइरहेछ।
राइट।
स्याभेज नबन्नुहोस्, स्याभेज नबन्नुहोस्। अब फेरि सत्ता साँधे जाने चिप्ले लाने फेरि यसो दुई स्याभेज बन्दै जानु हो भने फेरि तपाईँका पनि भित्रबाट फेरि बाहिर निस्केला चिजहरू र फेरि सत्ता नै गइसकेपछि त फेरि उतारो थाहा होला नि। कुरो विचार गर्नुहोस्।
त्यसो नभन्नुहोस् न, बरु म स्याभेज हुन छोडिदिन्छु, सत्ता समीकरण तलमाथि हुने रिसाउने कुरो नगर्नुहोस्। तपाईँको लागि भनेर हिजो राति मैले एउटा गीत कम्पोज गरेको छु,
गीत सुनौँ है त।
गीत सुन्न भ्याउँदिनँ म,
ल गीत सुन्यौँ, गीत सुन्यौँ। के कम्पोज गराएछ त हाम्रो शर्माजीले?
कहाँ गीत सुन्न भ्याउँछु? मेरो यहाँ एकछिनमा यहाँनिर अलार्म के अरे अलार्म भनेर आएछ, के अरे आलम पुराण सुनाउनु पर्ने, यहाँ पत्रकार भेटघाट छ, त्यहाँ एकछिन गरेर चाहिँ आलमको विषय दुई चारवटा पुराणहरू सुनाइदिएर अनि म निस्किनु पर्नेछ।
आलम के अरे?
भ्याउँदिनँ गीत के। ल गाउनुहोस् गाउनुहोस् सुनाउनुहोस्।
ल है त, ल है त, सुन्यौँ है त।
सुन्नुहोस्। नरिसाउ देउबाज्यू,
है है, गिटार हेर।
नरिसाउ देउबाज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू।
है,
यो गीतभन्दा पनि फिलिङ्स हो।
ल ल एकचोटि थामियो, एकचोटि थामेको छ, म त्यहाँ पुगेर आउँछु।
सही हो फिलिङ्स।
गीत कम्पोज गर्दै गर्नुहोस्। अब अर्थ त के काम भयो र तपाईँको? गभर्मेन्टको काम देखिने खालको केही काम भएन। अब यो गीत सित गाउने ओर्ने अल्मलाउने है। ल उसो आइहाल्छु है।
अलिअलि सेभेज हान्ने होइन।
ल त्यसो
जानुहोस्, तर अलि छिटै आउनुहोस् है, फेरि मलाई तपाईँ हुनु भएन भने के नभए के नभए जस्तो न्यास्रो लाग्छ।
है, नेस्लो
जस्तो मार्नु पर्दैन, एकछिन आइहाल्छु। सबैतिर मिलाउनु पर्यो नि, तपाईँ मात्रै बसेर भयो त। त्यसो गर्नुहोस्, बस्छु म, हुने ढुक्क ढुक्क हुनुहोस् न तपाईँ है।
के बवाल क्यारी चाहिँ
छिटो आउनु होला।
क्यारी चाहिँ त बवाल
अब यही हो प्रेसमिट, यही हो मेरो क्रेज।
हजुर
सञ्चार माध्यम सबै आउँछु भन्थ्यो, जब दुईवटा बुम खर्केपछि ल के के छ जिज्ञासाहरू सोधिहाल्नुहोस्।
दुइटै होइन।
सभापतिज्यू, यो कङ्ग्रेसले गृहमन्त्रीलाई सफाइ दियो, यो त न्यायालयले गर्नुपर्ने होइन?
हजुर। अरे यार, न्यायालयमा पनि त हामीले पठाएको मान्छेहरू त जाने हो।
सही हो, सबै मान्छे जान्छ।
हामीले नै सफाइ दिइसकेपछि न्यायालयले किन सफाइ दिइरहनुपर्छ र? न्यायालयले सफाइ दिउन्जेलसम्म टाइम बढी खान्छ भनेर हामीले पहिल्यै सफाइ दिएको हो। आखिरमा हुने त्यही हो, हामीले भनेकै मान्ने हुन् न्यायालयका हाम्रा मान्छेहरूले पनि।
देशको हालत यस्तो छ यार, के गर्ने? उनीहरूले पठाएकै मान्छेले न्याय दिने हो। एकदम ट्रु हो यो कुरा, सही हो।
नभएदेखि तपाईँलाई पहिलेको इतिहास हेरे पनि हुन्छ।
यसमा म एउटा प्रश्न सोध्न चाहन्छु। यो कानुनले गर्ने होला नि त यो काम सबै। यो कानुनको काम त अपराधी सफा गर्ने होइन।
सफाइ त गरिरहेछ त, कानुनले सफाइ त गरिरहेछ त। जेलमा कोही बसेर फोहोर भएको छ त यहाँ? हेर्नुहोस् तपाईँले हेर्नुहोस् त यहाँ, न रिगल छ भित्र, न आफ्ताब आलम छ, सबै बाहिर निस्केपछि जेल सफा भएन। भलै होला संसद भवन फोहोर होला, त्यो पनि हामी एक दिन सफा गर्छौँ। सफाइ भइरहेछ, कानुनको काम यो अपराधीले सफा गर्ने हो, सफाइ गरिरहेछ। धन्यवाद।
सभापतिज्यू, तपाईँको कुरा अनुसार त त्यसो भए यो खाँडलाई पनि तपाईँ त चाँडै उहाँलाई सफाइ दिने होला, कहिले सफाइ दिने त उहाँलाई?
उहाँको सारो प्रक्रिया पनि भइरहेछ, डकुमेन्टमा काम भइरहेछ। अब खारजीको चाहिँ यस्तो भइरहेछ, अब जब अस्ट्रेलिया हाम्रो जब चाहिँ हाम्रो पुलिसहरूको प्रहरी साथीहरूको चाहिँ अस्ट्रेलियाको भिजा लाग्छ तब चाहिँ उहाँले पनि सफाइ पाउनुहुन्छ। खासमा यो देशमा पुलिसहरूको कामै छैन। जेलमा किन पुलिस ड्युटीमा बस्नु पर्यो? अपराधीहरू हामी बाहिर निकालिहाल्छौँ, ठिङ्ग बन्दुक बोकेर बिचरा अलिअलि पैसा लिएर किन बस्नु पर्यो?
है,
त्योभन्दा
सही हो। पुलिसहरू कामै भएन नि होइन। अब जुन चाहिँ नेताहरूले नै जो अपराधी भ्रष्टाचारीहरू सबलाई निकालिहाल्छ होइन।
बरु सबै विदेश जाने, पैसा कमाउने, रेमिटान्स पठाउने भन्ने हाम्रो एउटा चाहिँ कुराहरू भइरहेछ। त्यही अनुसारले बिस्तारै मिल्दै गयो भने उसले नै सफाइ पाउला। धन्यवाद।
मेरो एउटा प्रश्न तपाईँलाई छ।
तताब लामवाला
आफ्ताब आलमले सफाई पाउनु भएको छ, जनताले विरोध गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ सर यसमा?
यो यो त हामी पनि विरोध गर्न चाहन्छौँ, यो एकदम गलत हो। गभर्मेन्टले यो न्यायालयले अहिलेसम्मकै अदालतले गरेको अहिलेसम्मकै यो गलत निर्णय चाहिँ यो आफ्ताब आलमको यो विषयमा हो। के गरेर आयो छैन? हामी सत्तामा छौँ, हाम्रो मान्छेलाई यत्रो लामो समयसम्म थुन्ने हो? चाहिने काम गर्नुपर्छ नि अदालतले पनि। यो अहिलेसम्मकै सबैभन्दा चाहिने अदालतले गरेको सबैभन्दा खराब काम चाहिँ आफ्ताब आलमलाई थुन्नु हो। यो त हामी विरोधै गर्छौँ नि।
तर यो आफ्ताब आलमको त गम्भीर प्रकृतिको मुद्दा छ नि त, उहाँले त यो मान्छे पोल्नु त गलत हो नि।
अरे यार, यो देशमा कसरी मान्छे पोल्नु गलत हो? यो देशमा त मकै पोल्नु पो गलत हो त। सडकमा बसेर मकै पोल्नु दिन्छ सार्वजनिक ठाउँमा, मकै
मकै पोल सही हो यार, मकै पोलेर बेच्नेलाई पो होइन उठाइन्छ, लखाडिन्छ होइन। अब यो इँटा भट्टामा मान्छे हालेर जिउँदै होइन पोल्नेले यसै सफाइ पाइरहेको हुन्छ। देश मेरो देश।
पोल्नु पो गलत हो त, मान्छे पोल्नु गलत होइन। यो कुरा बुझ्नु पर्यो। यो देशमा अझै पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि म चाहिँ यो देशमा अहिलेसम्म पनि आफ्ताब आलम बाहिर निस्केपछि मैले एउटा कुरा चाहिँ अझै पनि फिल गरिरहेको छु। यो देशमा अहिले पनि न्याय मरेको छैन, मरेको भनेको जनता हो। त्यो भएर विचार गर्नु सबै
सही हो, सही हो होइन। कहाँ न्याय मरेछ त, जनता मर्या हो नि। सही।
हामी हुन्छौँ।
यो विदेश जाने जनतासँग अन्याय कहिलेसम्म सभापतिज्यू?
के अन्याय भइरहेछ, कस्तो कुरै नबुझ्ने होला मान्छेहरू। चाहिने विदेश हिँडेको मान्छेलाई चाहिँ कसरी अन्याय भयो? विदेश हिँडेको मान्छेसँग विदेश मलाई भन्नुहोस् न तपाईँ, विदेश हिँडेको मान्छेले पैसा कमाउँछ कमाउँदैन? कमाउँछ नि। विदेश गएको मान्छेले त पैसा कमाउँछ, यहाँ बसेको मान्छेले पैसा कमाउन नपाउने? विदेश हिँडेको मान्छेले तिमी त उता गएर कमाइहाल्छौ, यहाँ भएको अलिकति देऊ न हामीलाई भन्दा कसरी चाहिँ अन्याय भयो? त्यही माथि विदेश गइसकेपछि नेपाली पैसा त्यहाँ चल्छ त?
त्यही भने सही हो।
चल्दैन नि। नेपाली पैसा यहीँ छोडेर गयो भयो नि त। उनीहरूले त उता कमाइहाल्छन्, यहाँ कमाउन गाह्रो भएकोलाई अलिअलि सरकारी कर्मचारीहरू साथीभाइलाई अलिअलि बाँडेर गिफ्ट जस्तो गरेर दिएर पनि त एउटा सम्झनाको मायाको चिज त भइहाल्थ्यो। त्यो सामान्य काम थियो। फुकट्टै रिसमा रिसमा उठाएर उता चाहिने यो सबै खेल भयो, बिग्रियो नि त यहाँनिर।
तर विदेश गएकाहरूको आँसुले पोल्छ भन्छन् नि।
नाप्यो नाप्यो, विदेशमा भएको मान्छेको आँसुले पोल्छ छैन।
नाप्यो रे।
यहाँनिर भट्टमै पोल्दाखेरि त केही नापेको छैन, विदेशमा भएको मान्छेको आँसुले पोल्छ, केहीले पोल्दैन। हामी हुन्छ केही हुँदैन।
सही हो, केही बोल्दैन यो बुढाहरू हुइन्जेलसम्म चाहिँ कसैले केही गर्नु पनि सक्दैन यार।
त्यो ढुक्क हुनुहोस्, ढुक्क चाहिँ हुनुहोस् तपाईँ,
यो हाम्रो प्रेसमिटको लगभग लगभग अन्तिम अन्तिम प्रश्न पनि हो सभापतिज्यू, यो आम माफी चाहिँ कहिलेसम्म?
हुनुहोस् हुनुहोस्। आम माफी जनताले जहिलेसम्म दिन्छ तहिलेसम्म। हामीले जति नै जे जे काम बिगारे पनि, जे जे गरे पनि, साह्रै चुनावमा हामी उनीहरूको घर घरमा गएर नमस्ते गरेर किच्चा दाँत देखाएपछि प्राय हामी जति नै भनेको 7 चोटि 8 चोटि 3-4 चोटि मन्त्री प्रधानमन्त्री हुने मान्छेलाई पनि भोट दिएकै छन्, आम माफी दिएकै छन्।
सही हो।
त्यसरी नै हामीले पनि उनीहरूबाटै सिकेका हौँ आम माफी दिनलाई। त्यसरी नै हामीले पनि आम माफी सबैले दिइरहन्छौँ। यो प्रक्रिया यसरी नै चलिरहन्छ। जबसम्म जनताले हामीलाई भोट दिइरहन्छ तबसम्म हामी पनि अपराधीहरू, यो हाम्रो साथीभाइहरू, सरी अपराधी भन्नुपर्छ, हाम्रो साथीभाइहरूलाई आम माफी दिइरहन्छौँ। यो प्रक्रिया चलिरहन्छ। मेरो सास पनि बढ्दै आयो। Thank you. आज यति गरौँ है, धन्यवाद।
के भन्दा नि आज मेन पोइन्टमा छ क्या देशको हालत कस्तो छ भनेर। त्यो thank you so much तपाईँहरूले हेरिदिनु भयो होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला अनि अन्त्यमा चाहिँ नछुटाउनुहोस् मेरो च्यानललाई सब्सक्राइब गर्नु है त। अहिलेलाई चाहिँ बाई बाई।